आज हामीहरूसँगै परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ।
여러분과 더불어서 하나님 말씀 공부하는 시간을 갖도록 하겠습니다.
यो पृथ्वीमा नागरिकता प्राप्त गर्ने तरिका जुनसुकै देशमा पनि उस्तै नै हुन्छ, तर स्वर्गीय नागरिकताको सन्दर्भमा भने धेरै फरक छ।
이 땅의 그 시민권 어디나 다 거의 같습니다만 하늘 시민권하고는 다릅니다. 혜택이나 그 백성들에게 주어지는 모든 혜택이 가볍지 않습니다.
स्वर्गीय नागरिकतासँग सम्बन्धित विशेषाधिकार र फाइदाहरूलाई सामान्य ठान्न सकिँदैन।
그나마 받게 되면 시민권을 얻게 되면 어떻게 주신다고 했습니까?
स्वर्गीय नागरिकता प्राप्त गरेर स्वर्गीय देशमा गयौँ भने परमेश्वरले हामीलाई के प्रदान गर्नुहुनेछ त?
다시는 사망도 없고 애통도 없고 고통하는 것도 없을 것이고 아픈 것도 없을 것이고
फेरि मृत्यु पनि नहुने, शोक पनि नहुने, पीडा पनि नहुने र बिमार पनि नहुने, तर अनन्त आशिष, अनन्त खुसी र हर्ष पोखिने अनुग्रहका समयहरू परमेश्वरले स्वर्गीय नागरिकता प्राप्त गरेकाहरूलाई प्रदान गर्नुहुनेछ नि, होइन र?
영원한 복과 영원한 행복, 영원한 기쁨이 날로 넘쳐나는 은혜의 시간들을 그 모든 백성들에게 허락하시겠다고 하는 것이 바로 하늘 시민권 아니겠습니까?
त्यसैले परमेश्वरले कस्ता मानिसहरू परमेश्वरका प्रजा हुन् र कस्तो मानिसले स्वर्गीय नागरिकता प्राप्त गर्छ भन्ने कुरा यर्मिया अध्याय 31 मा स्पष्टसित वर्णन गरिदिनुभयो।
그래서 우리 하나님께서는 누구를 하늘 백성이고 어떤 사람이 하늘 시민권을 가졌는가를 예레미야 31장을 통해서 확실하게 새 언약의 법도를
तिनीहरू नै हृदयमा नयाँ करारको व्यवस्था राख्नेहरू हुन्।
이 법도를 가진 사람들에 대해서 이사야 선지자는 이렇게 얘기했습니다.
हृदयमा परमेश्वरको व्यवस्था राख्ने मानिसहरूबारे यशैया अगमवक्ताले यसरी भनेका छन्।
우리 이사야서 한번 다 같이 열어보죠.
हामीसँगै यशैयाको पुस्तकमा गएर हेरौँ। अध्याय 51 को पद 7 को वचन हेर्ने हो भने, जे असल छ त्यो जान्नेहरू र तिमीहरू जसको हृदयमा मेरो व्यवस्था छ, मेरो कुरा सुन।
51장 7절의 말씀 보시면 의를 아는 자들 마음에 내 율법이 있는 백성들 너희는 나를 듣고 사람의 훼방을 두려워 말라.
मानिसहरूको निन्दादेखि नडराऊ, न त तिनीहरूको गिल्लादेखि भयभीत हो, किनकि लुगा खाए झैँ किराले तिनीहरूलाई खानेछन्, ऊन खाए झैँ किराले तिनीहरूलाई खानेछन्।
사람의 비방에 놀라지 말라. 그들은 옷같이 좀에게 먹힐 것이며 그들은 양털같이 벌레에게 먹힐 것이로되 나의 의는 영원히 있겠고 나의 구원은 세세 미칠 것이라 하였습니다.
तर मेरो धार्मिकता सदाको निम्ति रहनेछ, मेरो उद्धार पुस्तादेखि पुस्तासम्मै भनिएको छ।
여기서 말하는 하나님의 법을 가진 이 백성들, 내가 하는 말을 듣고 사람의 훼방을 두려워하지 말라.
हृदयमा परमेश्वरको व्यवस्था भएकाहरू, यहाँ परमेश्वरले यिनीहरूलाई मानिसहरूको निन्दादेखि नडराऊ, न त तिनीहरूको गिल्लादेखि भयभीत हो।
사람의 비방에 놀라지 말라. 너희가 지금 가지고 있는 어느 나라 시민권이냐?
तिमीहरूसँग अब कुन देशको नागरिकता छ सो स्मरण गर भन्नुभयो।
이 하늘
स्वर्गीय नागरिकता चाहिँ यो पृथ्वीमा जीरहेका मानिसहरूले प्राप्त गर्ने नागरिकता भन्दा एकदमै उत्कृष्ट छ।
이 세상에 살아가는 모든 사람들의 시민권보다 가장 우수한 시민권을 가지고 있습니다.
यसकारण येशूज्यूले पनि 2000 वर्ष अघि यो पृथ्वीमा आउनु भएर नयाँ करार निस्तार चाडद्वारा हामीलाई स्वर्गीय नागरिकताबारे जानकारी दिनुभयो नि, होइन र?
그래서 예수님께서 2000년 전 이 땅에 오셔서 하늘 시민권을 새 언약 유월절을 통해서 우리에게 알려주지 않았습니까? 누가복음 우리 22장을 한번 열어봅시다.
लुका अध्याय 22 गएर हेरौँ।
22장 7절의 말씀 보시면 유월절 양을 잡을 예비된 일이 이른지라 예수께서 베드로와 요한을 보내시어 가로사대 가서 우리를 위하여 유월절을 예비하여 우리로 먹게 하라 하였습니다.
अध्याय 22 को पद 7 को वचन हेर्ने हो भने, अखमिरी रोटीको चाडको दिन आयो, जुन दिन निस्तार चाडको थुमा बलि चढाउनु पर्थ्यो। उहाँले पत्रुस र यूहन्नालाई यसो भनेर पठाउनुभयो, गएर हाम्रा निम्ति निस्तार चाडको भोज तयारी गर।
19절로 넘어가겠습니다.
पद 19 गएर हेरौँ।
또 떡을 가져 사례하시고 떡을 저희에게 주시며 가로사대 이것은 너희를 위하여 주는 내 몸이니 너희가 이를 행하여 나를 기억하라 하시고 저녁 먹은 후에 잔도 이와 같이 하여 가로사대 유월절 포도주가 담긴 그 잔을 두고 이 잔은 내 피로 세우는 새 언약.
अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिइएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर। यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, निस्तार चाडको दाखमद्य भएको कचौरा, यो कचौरा कसको निम्ति स्थापित गरिएको नयाँ करार भनिएको छ त?
이 새 언약은 누구를 위하는 것이라고 했습니까?
तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो भनिएको छ।
하늘에서 범죄하고 이 세상으로 쫓겨날 때 우리나라도 역시 마찬가지입니다만 죄인들에게는 우리나라 국민으로서의 어떤 그 권리가 이 땅에는 순간적으로.
स्वर्गमा पाप गरेर यस पृथ्वीमा धपाइएको दिनदेखि हामी पापीहरूले स्वर्गीय नागरिकको रूपमा आफ्नो सम्पूर्ण अधिकार गुमायौं। यस पृथ्वीमा पनि अपराधीहरूलाई उस्तै किसिमको सजाय दिइन्छ।
근데 누가복음 22장 19절에서 20절에 주신 이 내용의 말씀은 하늘에서 이 세상에 쫓겨내린 하늘 죄인들에게 다시금 무엇을 하는 예식이 되겠습니까?
तर लुका अध्याय 22 को पद 19 दिनुभएको यो वचन चाहिँ स्वर्गमा पाप गरेर यो पृथ्वीमा धपाइएका पापीहरूका निम्ति फेरि के प्राप्त गर्ने धर्मविधि हो त?
죄사함도 물론 허락하십니다만 그 죄사함을 통해서 우리에게 하늘 더 회복시켜 주시고 복원시켜 주시는 이 거룩한 예식이 바로 이 유월절 새 언약의 진리가 되겠습니다.
नयाँ करार निस्तार चाडको पवित्र धर्मविधि मार्फत हामीले पाप क्षमा मात्र प्राप्त गर्ने नभएर हाम्रो स्वर्गीय नागरिकता पनि पुनर्स्थापित हुन्छ।
그래서 20절에 주신 말씀에도 저녁 먹은 후에 잔도 이와 같이 하여 가로사대 이 잔은 내 피로 세우는 새 언약이니 곧 너희를 위하여 붓는 것이다.
त्यसैले पद 20 यस्तो वचन छ, यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो।
하늘 시민권을 다시금 회복하여
परमेश्वरले स्वर्गीय नागरिकता पुनर्स्थापन गरिदिनु हुँदै तिमीहरूका हृदयमा मेरो करार, मेरो व्यवस्था राखिदिनेछु।
내 언약을 내 법을 너희 속에 둘 것이며 내가 너희 하나님이 될 것이고 너희는 내 백성이 될 것이라 하시는 이와 같은 위대한 약속이
म तिमीहरूका परमेश्वर हुनेछु र तिमीहरू मेरा प्रजा हुनेछौ भन्नुभयो। नयाँ करारको सत्यताभित्र लुकेको यस्तो महान प्रतिज्ञालाई हामी सबैले आजको यस समय मार्फत पुनः एकपटक मनन गरौँ।
진리 속에 감춰져 있다는 사실을 모두가 또 오늘 이 시간을 통해서 다시 한번 생각하시면서 우리로 하여금 천국 자녀의
परमेश्वरको पवित्र प्रजाको रूपमा हामीलाई स्वर्गीय नागरिकता प्रदान गर्नुभई स्वर्गमा डोर्याउनु हुने परमेश्वरको अनुग्रहलाई कदापि नबिर्सियौँ।
또 하늘 시민권을 하나님의 거룩한 백성이 되게끔 인도해 주신 하나님의 그 은혜로운 뜻을 결단코 또 잃어버리지 마시고
परमेश्वरले सिकाइदिनु भएको र सुनाऊ भन्नुभएको जीवनको सत्यताको मार्ग सबैलाई सुनाउने कार्यमा सक्दो प्रयत्न गर्ने हामीहरू हुनुपर्छ।
하나님께서 또 일깨워 주시고 전하라 하신 생명의 진리를 전하는 데 힘쓸 수 있는.
वचनद्वारा अनुग्रह प्राप्त गर्नुभयो भन्ने आशा गर्दै प्रवचन समाप्त गर्दछु।
이렇게 말씀의 은혜길 바라면서 말씀 마칩니다.
धन्यवाद।
감사합니다.